सुन्नुहोस् गाउँले हो, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। यो काजीको अन्याय अत्याचार गाउँमा धेरै दमन बढिसकेको छ। अब यो अन्याय अत्याचार दमन सहेर बस्नु हुँदैन, किनकि यो कलियुग हो। सबै गाउँलेहरूले मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। त्यो काजीको अन्याय अत्याचार दमनले दिन प्रतिदिन सीमा नागिसकेको छ। अब हामी यसरी चुपचाप सहेर बस्नु हुँदैन, त्यो पनि यो कलियुगमा आएर। यसरी हामी चुपचाप सहेर बस्यौँ भने भोलि ठुलो घटना गर्न सक्छ। तपाईँहरूको घरमा होस् या मेरो घरमा होस्। यिनी काजी खानदानको पुर्खौँदेखिको एउटै चलन चल्दै आएको छ। आफूलाई समस्या पर्दा हामी गाउँलेहरूसँग झुकेर सहयोग माग्ने, त्यसपछि आफ्नो स्वार्थ पुरा भइसकेपछि उल्टै हामी गाउँलेहरूमाथि अन्याय र अत्याचार गर्ने। त्यही भएर अब हामी गाउँलेहरूले काजी विरुद्ध आवाज उठाउनै पर्छ। कि कसो गाउँलेहरू, तपाईँहरू के भन्नुहुन्छ?
बलवीर दाईको कुरा चाहिँ मलाई असाध्यै घत लाग्यो। यो कुरामा चाहिँ म सहमत छु। अनि गाउँलेहरू सहमत हुनुहुन्छ कि हुनुहुन्न? बलवीर दाई, तपाईँले पनि यति राम्रो कुरा गरेर हामी गाउँलेको बेलैमा आँखा खोलिदिएको हुनाले तपाईँलाई पनि धेरै धेरै धन्यवाद। ल अहिले जाउँ आफआफ्नो घर।
ए, त्यो बिरबलेको यत्रो हिम्मत बढेछ। 2-4 महिना के सहर बसेर आएको थियो, 2-4 दिन भयो गाउँ आएको। यसले मेरो विरुद्ध सारा गाउँले उठाएर आवाज उठाउन पर्छ भनेर लागि परेको रहेछ। त्यसलाई के गर्नुपर्छ अब मैले राम्रोसँग गर्न जानेको छु। यो गाउँको काजी हुँ म, काजी। त्यस्ता नाथेले हल्लाउँदैमा हल्लिनेवाला छैन म, बुझिस्?
है, को हो तिमीहरू? तिमीहरू आँखा छैन कि आँखा जति गोजी मारेर जान्छौ तिमीहरूले?
अरे कस्तो मान्छे रहेछ यार, हाम्रै गाउँमा आएर हामीलाई नै थर्काउँछ।
त्यही त, यो मान्छे हाम्रो गाउँमा नयाँ नयाँ देख्छु त, त्यही पनि ठुल्ठुलो कुरा गर्छ। ए कोस त?
है हट, मलाई छुने कोसिस नगर। कालु हो कालु, फेरि बदला तेरो तालु। बरु भन्, यो गाउँमा दामोदर काजी घर कुन चाहिँ हो?
काजीको घर रे? किन चाहियो तँलाई काजीको घर?
त्यही त भनेको, तपाईँ को हो र किन काजी साहबको घर खोज्दै हुनुहुन्छ?
अरे यार, कति क्वेसन गरे तिमीहरूले? के तिमीहरू पत्रकार हो? मलाई खुरुक्क न दामोदर काजी घर लिएर हिँड, होइन भने तिमीहरूलाई यहीँ सुत्याइदिन्छु फेरि म।
सानो काजी साहब, तपाईँ घर खोज्दै खोज्दै आएको भनेपछि त पक्कै पनि यो मान्छेलाई तपाईँको बुवा हजुरले बोलाउनु भयो जस्तो छ।
तैँले ठिक भनिस्, मलाई पनि त्यस्तै लागेको थियो। बरु यसलाई हामी छिटो छिटो हाम्रो घरमा लिएर जाउँ।
ल जाउँ, हिँड्नुहोस्।
जुनु, तिमीलाई आजभोलि के भएको छ?
किन प्रेम?
किन हुनु नि जुनु, पहिलाको जस्तै न त माया नै गर्छौ न भेट्न नै खोज्छौ, फोन गर्दा पनि फोनै उठाउँदैन त। लु भन त मलाई आज।
ह्या कुरा के के नै होला भनेको यस्तो पो रहेछ। उठ्नुहोस्। हेर्नुहोस् सानकाई साहब, हजुर भनेको त काजी खानदानको सन्तान हुनुहुन्छ। म कहाँ साधारण परिवारको केटी, यो गाउँमा हजुरहरूको छुट्टै इज्जत छ। त्यही भएर मलाई माया गर्ने, बिहे गर्ने सपना नदेख्नुहोस् हजुर। हजुरलाई मेरो बिन्ती छ। प्रेम, म अहिलेलाई जान्छु है।
जुनु जुनु पहिला मेरो कुरा त सुन। जुनु।
उफ, यो पत्रिका पनि के पढ्नु, हेर त देशको हालत। यत्र यत्र युवाहरू छन्, देशमा एउटा कल कारखाना छैन, काम छैन, अनि नविदेशिएर के गर्ने केटाहरूले? खाई नखाई गरेर दुःख जिरो गरेर 12 कक्षासम्म पढायो, देशमा रोजगारी छैन। अब कहाँ पठाउने त? विदेशै पठाउनु पर्यो। नाति हुर्काए विदेश, नातिनी हुर्काए विदेश। अनि यो पत्रिका फुस्रो आश्वासन मात्रै पढेर हामीले के गर्ने? ल साह्रै अप्ठ्यारो परिसक्यो। देशमा विकास रोजगार सरकारले हेर्न पर्दैन? कमसेकम अब आउँदो पिँढीको लागि त सोच्न पर्छ। अब हामी बुढाखाडा भइसक्यौँ, हामीले के सोच्ने? छोरा नाति हुर्कायो बाहिरै जाने भन्छ, देशमा रोजगारी छैन। नजाउनु पनि किन, देखा सिकी त हो नि। ठुला बडाका पैसा तिरेर कमाउन जान्छन्, हाम्रा बल्चा र साबेल कोदाली खन्न जान्छन्, पसिना बगाउन जान्छन्। त्यसरी आउँछ सरकार उपर कुटी लाउँछ, रेमिटेन्स टन्न खान्छ। हेर बिचरा, सरकार मात्रै मोटाउने, जनता के पाएका छन् खोइ? जहिले नाङ्गा नाङ्गै भएर बस्ने। हुन त कत्रा कत्रा पोस्टमा बसेका नेताहरूलाई त मतलब छैन। म जब एउटा नागरिकलाई यो दुनियाँको के चासो, मैले चासो गरेर हुने नै के छ र यहाँ? नत्र प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, मन्त्रीहरूले सबैले चासो गरे यो देशमा केही हुँदैन? पक्कै हुन्छ नि। मैले मात्रै चासो गरेर के गर्ने? बरु त्योभन्दा आनन्दसित ढुक्क भएर मेरो आफ्नो सब ठिक छँदैछ, मेरो आफ्नो सबै भने जस्तो छँदैछ। छोडिदेऊ यस्ता कुरा। के पढ्नु पत्रिका खै? बरु राशिफल चाहिँ हेर्नु पर्यो। आजको राशि के छ? ट्याक्क राशिफल चाहिँ हेर्नु पर्यो।
धन।
धन लाभ हुने, स्त्री मिलन, पर स्त्री मिलन के लेखे यो? पर स्त्री मिलन रे। धन लाभ, पर स्त्री मिलन।
दर्शन काजी साहब,
दर्शन दर्शन
माफी चाहन्छु काजी साहब, हजुर घर नदेखेर आउन समय लाग्यो।
ठिकै छ कालु। ए त्यो बेला एकछिन उता जाऊ त, यस्तो त मेरो काम छ।
ल भन्नुहोस् काजी साहब, यो कालुले कसको बजाउनु पर्यो तालु?
नसुन।
कालु, अहिलेलाई मेरो कुरा यही नै भयो। यो कामलाई कसरी गर्ने, के गरी गर्ने सब कुरा तेरो जिम्मेवारी भयो। बरु अहिलेलाई अलिकति एडभान्स लिएर जा।
ल काजी साहब, तपाईँ अब ढुक्क हुनुहोस्। यो काम भनेको मेरो भयो, मेरो।
स्याबास, मलाई पुरा विश्वास थियो यो काम तैँले मात्रै गर्न सक्छस् भनेर, त्यही भएर मैले तँलाई यहाँ बोलाएको। कुरा बुझिस्?
अब बजाउँछ यो कालुले कसको तालु।
सागर, छोड मलाई, म तिमीसँग बोल्दिन, नाटक नगर, जाऊ उता।
हे लाटी, रिसा के? आउँदा आउँदै यति समय भयो त म के गर्नु? नरिसाउ न।
झन् बुबा आमा घरमा नभएको बेलामा फोन गरेर बोलाएको त यस बेला आउने हो तिमी?
हे लाटी, मसँग रिसा के? यसरी नरिसाउ न। आउँदा आउँदै यति समय भयो त म के गरेँ? अझै रिसाइरहेछौ तिमी मसँग? बरु भन, तिमीलाई खुसी पार्नलाई म के गरौँ?
मलाई खुसी पार्न तिमीले 50 चोटि उठबस गर, अनि मात्र म खुसी हुन्छु।
ल बाबा ल, म उठबस गर्छु।
ल गर्नु।
1, 2, 3।
अब त खुसी भयो होला नि तिमी।
खुसी भएँ।
म जो भए पनि तँलाई के मतलब? म जोसुकै हुँ, तँलाई कुनै सरोकार नपरेको कुरो। यदि तँ आफ्नो ज्यान जोगाउन चाहन्छस् भने यहाँबाट खुर्कुन गइहाल, तेरो यसैमा भलाइ हुन्छ।
मलाई मेरो ज्यानको कुनै पनि पर्वाह छैन, बरु त आफ्नो ज्यानको पर्वाह गर। म तँलाई फेरि पनि भन्दैछु, उहाँलाई छोडिदे, नत्र भने राम्रो हुने छैन।
नराम्रो हुने रे। कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार, तँ जस्तो मौसीले यो कालो टक्कर लिने। ए जा जा, मलाई मेरो काम गर्न दे।
साला तँलाई मैले राम्रो मुखले छोडिदियो भनेको सुनिन।
साली खाइस होइन, यो कालुसँग टक्कर लिनुको परिणाम यही हुन्छ।
के गर्नु, नहिँडौ भने नि काम गर्नु परिहाल्छ।
त्यही त गर्नु पर्यो।
काम नगरे हुँदैन। कस्तो डरै लाग्दो, छिटो जाम। के यहाँ को ढलेको दिदी हेर्नु त त्यहाँ।
को हो?
खोइ गएर हेरौँ न, त्यहीँ तल गएर हेरौँ,
को रहेछ?
त्यहीँ गएर हेरौँ अनि चिनिन्छ होला नि।
ला मैसाब।
दिदी सानमै सबलाई के भयो होला? उठ्नु नि हुन्न, बिहोस हुनुभयो जस्तो छन्। के भएर बिहोस हुनुभयो होला? कोदालो नि यहीँ रहेछ, बारी खन्दा खन्दै बिहोस हुनुभयो जस्तो हो। लैजाउँ न बोकेर।
त्यही त नानी, मलाई पनि त्यस्तै लागिरहेछ। बरु छिटो बोकेर लैहालौँ न है।
ल दिदी बोकेर लैहालौँ, ढिला गर्नु हुँदैन। मैसाब मैसाब दिदी हजुरले बोक्नु न।
लक्ष्मी भाउजू हेर्नु त आज कस्तो घाम चर्केको भने।
त्यही त नि सरू नानी, हेर्नु न, बेसीको खेत छ, खेत टाढा छ, घाँस लिन जानु परिहाल्यो, घरमा गाई दुहुना छ, नजाउँ भनेदेखि गाईले दुध दिँदैन, के गर्नु र नानी?
के गर्नु त भाउजू, बाँचुन्जेल दुःख गर्नु परिहाल्यो, दुःख नगरेको मुखमा माडै लाग्दैन।
ओहो लक्ष्मी बहिनी, सरू नानी यस्तो घाममा घाँस हिँड्नुभएको?
हजुर दिदी, घाँस हिँडेको।
काकी नमस्ते।
ए नमस्ते नानी, नमस्ते। अनि पार्वती दिदी, हजुरहरू के आमा छोरी बजार गएर आउनुभएको?
हो बहिनी, तपाईँले ठिक भन्नुभयो, हामी बजारतिरै गएर आउँदैछौँ।
अनि दिदी, घरतिर सबैजना सन्चै हुनुहुन्छ नि?
खोइ बहिनी, के ठिक छ भन्नु, के ठिक छैन भन्नु, मलाई त गाउँलेहरूको व्यवहार देखेर साह्रै दिक्क लागिसक्यो।
पार्वती दिदी, हजुरले खास के भन्न खोज्नुभएको? हामीले त बुझेनौँ नि, अलि बुझ्ने गरी भन्नुहोस् न।
त्यही त, अलि बुझ्ने गरी भन्नुहोस् न दिदी।
के चाहिँ भएन भन्नु न बहिनी, यहाँ मान्छेहरू दिनदाडै अपहरण परिसके। एउटै गाउँठाउँमा बसेर पनि बहिनीहरूलाई केही थाहा रहन्छ।
दिदी, तपाईँ यो के भन्दै हुनुहुन्छ? गाउँको मान्छे अपहरणमा पर्यो रे? को पर्यो अपहरणमा? कसले गर्यो अपहरण?
त्यही त, भन्नुहोस् न दिदी छिटो, हाम्रो गाउँको को पर्यो मान्छे अपहरणमा?
अरू को पर्नु नि बहिनी, त्यही बिरबल दाई अपहरणमा पर्नु भएछ। बिचरा हामी गाउँलेहरूकै लागि काजीको बारेमा आवाज उठाउँछ भनेर हिँड्नु भएको थियो, आज आएर उहाँ आफै अपहरण पर्नु भएको।
मम्मी, जसले नै अरूको बारेमा राम्रो सोचेको हुन्छ उहाँलाई नै किन नराम्रो हुन्छ होला है?
साह्रै दुःख लाग्यो दिदी हजुरको कुरा सुनेर। बिचरा बिरबल दाई हामी गाउँलेहरूको भलाइको लागि भनेर काजीलाई विरोध गर्दै हुनुहुन्थ्यो, आज उहाँ नै अपहरणमा पर्नु भएछ। साह्रै दुःख लाग्यो। अनि साँच्ची दिदी, अपहरण चाहिँ कसले गर्यो? हजुरलाई यो बारेमा केही थाहा होला नि?
मलाई त के पनि थाहा छैन, जे सुने त्यही भने हो, तपाईँहरूलाई केही थाहा छैन। हामीलाई त अलिक ढिला छ, जान्छौँ ल बहिनी, राम्रोसँग जानु, घाँस काटेर लिएर आउनु।
ए हस् दिदी, हस् हस्। सरू नानी, मलाई थाहा भयो नि बिरबल दाईलाई कसले अपहरण गरेको हो भनेर।
कसले होला त भाउजू?
कसले हुनु नानी, हामी गाउँहरूलाई साथ सपोर्ट गर्नु, काजीको विरुद्ध बोल्न लगाउनु, बिरबल दाईले हामीलाई साथ सपोर्ट गर्नु, काजीको विरुद्ध बोल्न लगाउनु भनेकै उहाँ अपहरणमा पर्नु हो।
मलाई पनि त्यस्तै लाग्छ भाउजू, बिचरा बिरबल दाईको।
यो गाउँमा कुनै दुश्मन छन् र काजी बाहेक?
त्यही त नि नानी, साँच्चै नै काजीले बिरबल दाईलाई अपहरणै गरेको रहेछ भने भनिन्छ नि, सत्य कहिले डग्दैन, झुट्टो कहिले टिक्दैन भनेर। एक दिन काजीको चाँडै पर्दाफास हुन्छ। ल नानी, बेसी पुगेर घाँस ल्याउनु छ, घाम पनि चर्किसक्यो, के गन्थन मन्थन गरेर बस्नु, ल जाउँ हिँड्नु।
के हेरेका तिमीहरू दुवैले घुरेर मलाई यो गाउँको काजी भनेर चिनेनौ कि क्या हो? काजी साहब दर्शन नमस्ते भन्नु जानेका छैनौ? काजी साहब दर्शन नमस्ते भन्नु त कता हो कता, अझ उल्टै खाउला जस्तो गरेर घुरेर हेर्दो रहेछ नि।
काजी साहब दर्शन नमस्ते भनेर इज्जत पाउनलाई त हामी गाउँलेहरूलाई पनि इज्जत गर्न जान्नु पर्यो नि त तपाईँले।
ऐ तैँले भन्न खोजेको चाहिँ के हो? तिमीहरूको इज्जत नहुने र बेइज्जत हुने काम चाहिँ के गरेँ मैले? हँ?
काजी साहब यसरी चर्को चर्को स्वरमा नकराउनुहोस्, चर्को स्वरमा बोल्न मलाई पनि आउँछ। अझ हामी सोझा साझा गाउँलेको आँखामा छारो हालेर पानीमाथिको ओभानो बन्न खोज्नुहुन्छ तपाईँ? हामीलाई सबै कुरा थाहा छ, के गर्नु भएको छ र के गर्दै हुनुहुन्छ भनेर। तपाईँले गरेको सबै कुकर्महरूको छिटोभन्दा छिटो पर्दाफास हुँदैछ, विचार गर्नुहोस्।
बस भयो, अब तिमीहरूबाट मलाई केही कुरा सुन्नु छैन। मैले सब गाउँलेको भलो हुने काम गरेको छु, केही कुकर्म गरेको छैन, कुरा बुझ्यौ? तर म काजी हो काजी, बाटो हिँड्दाखेरि घुरेर हिँड्ने काम नगर। कत्रो काम लिएर के के सोचेर हिँडेको थिएँ, यिनीहरूको कुरा सुनेर दिमागै आउट बनाइदिए।
भयो काजी साहब, यति साह्रो पनि भनिराख्नु पर्दैन हामीलाई। हामीलाई पनि तपाईँसँग बोलिराख्न कुनै रहर छैन।
सबैले यस्तै भन्छन् काजी साहब, त्यो त समय र परिस्थितिले बताउँछ तपाईँले कुकर्म गर्नुभएको छ कि छैन भनेर।
ओहो, कहाँ हिँडेको बेला यी दुईटीले दिमाग खाइसके, छाड मेरो बाटो।
देख्नुभयो त सरो नानी, सत्य कुरा तितो हुन्छ भनेको यही हो। ल जाउँ हिँड्नुहोस्।